के तपाईहरूले कहिल्यै सोच्नु भएको छ कि नेपालमा हामीहरू जुन दाल भात रोटी डे टु डे बेसिसमा खान्छौँ, मतलब हाम्रो यो जेनरल फुड हो भने अमेरिकाको जेनरल फुड के हो? र हामीहरू त हाम्रो पैसा ब्याङ्कमा राख्छौँ भने जेफ बेजोस र बिल गेट्स जस्ता मानिसहरू खर्बौं रुपैयाँ चाहिँ कहाँ राख्छन् त? र के तपाईँहरूलाई थाहा छ, यदि तपाईँहरूले एउटा पेपरलाई 42 पटक फोल्ड गर्नुभयो भने त्यसको थिकनेस यति हुनेछ कि त्यसले चन्द्रमालाई छुनेछ? भिडियो पुरै हेर्नुहोला, किनभने तपाईँहरूले यस भिडियोबाट यस्तो गजब फ्याक्ट जान्न पाउनुहुनेछ जुन कुरा सुनेपछि तपाईँको मुखबाट एउटै शब्द निस्किनेछ, ओ my God, मतलब OMG। फ्याक्ट नम्बर 6, के तपाईँहरूलाई थाहा छ कि तपाईँहरूको आइब्रोज हरेक 64 दिनमा रिन्यू हुन्छ? फ्याक्ट नम्बर 5, जेनरली त मानिसहरू पैसा ब्याङ्कमा राख्छन्, तर के तपाईँहरूलाई थाहा छ जो महाधनी हुन्छन् तिनीहरू पैसा कहाँ राख्छन्? अर्बौं रुपैयाँ ब्याङ्कमा त राख्दैनन् होला, किनभने चोरी हुन सक्छ, ब्याङ्कहरू बन्द हुन सक्छन्, घोटाला हुन सक्छ, ब्याङ्कमा सधैँ रिस्क नै रिस्क छ। यसको एन्सर यो हो कि जसको सम्पत्ति हजारौं करोडमा हुन्छ उनीहरूको 90% धन एक्चुअली लिक्विड रूपमा हुन्छ, मतलब उनीहरूसँग क्यास रहँदैन, उनीहरूको क्यास इन्भेस्टमेन्टमा बाँटिएको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजहरूमा। जस्तो यस कम्पनीमा यति सेयर छ, यस कम्पनीमा थोरै सेयर छ, यस कम्पनीमा पैसा इन्भेस्ट गरिरहेको छु, यस्तो हुन्छ यिनीहरूको पैसा। र सबै जमिन सम्पत्ति र इन्भेस्टमेन्टलाई मिलाएर नेट वर्थ तय गरिन्छ। फ्याक्ट नम्बर 4, के तपाईँहरूलाई थाहा छ कि एउटा मल्टी इयर रिसर्चमा यो थाहा पाइएको थियो कि यस दुनियाँको सबैभन्दा धेरै वेट बढाउने खाना पोटेटो चिप्स हो? याद राख्नुहोस् यस फ्याक्टलाई, किनभने चिप्सले यति वेट बढाउँछ त्यति वेट पिज्जा र बर्गर खाँदा पनि बढ्दैन। क्यालोरिजको कारणले होइन, बल्कि यसको अर्कै मिस्टेरियस कारणले गर्दा बढ्दछ, तर चिप्स साँच्चै नै त्यही हुन्छ। फ्याक्ट नम्बर 3, जसरी हामीहरू दाल भात तरकारी रोटी खान्छौँ इस्टर्न कन्ट्रिजहरूमा, त्यसै गरी वेस्टर्न कन्ट्रिजहरूमा के खान्छन् त? अमेरिकाका मानिसहरू जेनरली के खान्छन् तपाईँहरूलाई थाहा छ? उनीहरू ब्रेड र जाम खान्छन् हो, तर सधैँ होइन, उनीहरू नर्मल्ली यही खाना खान्छन्, कहिले ब्रेडमा चिज लगाएर या स्यान्डविच, त्यहाँ यही नर्मल खाना हुन्छ। त्यहाँ दाल भात रोटी त स्पेसल खाना हुन्छ। जति कमन नेपालमा दाल भात तरकारी छ, अमेरिकामा दाल भात तरकारी त्यति फेमिलियर छैन। कहिले काहीँ सोकल्ड रोटी र दाल भात तरकारी खान्छन्, त्यसरी नै जसरी हामीहरू कहिले काहीँ पिज्जा र बर्गर खान्छौँ। फ्याक्ट नम्बर 2, म तपाईँहरूलाई अब यस्तो फ्याक्ट भन्न लाग्दैछु जुन कुरा सुनेपछि तपाईँलाई लाग्छ कि यो दुनियाँ रियल नै हो कि होइन। यदि तपाईँले कुनै पेपरलाई 42 पटक फोल्ड गर्नुभयो भने त्यसले चन्द्रमालाई छुनेछ। यो सुन्नमा असम्भव लाग्दछ, तर यो एब्सोल्युटली ट्रु हो। हेर्नुहोस्, मुन र अर्थको डिस्टेन्स हो 3,84,400 किलोमिटर। मान्नुहोस् कि तपाईँहरूसँग एउटा पेपर छ जसको थिकनेस 0.1 mm रहेको छ, जुन टिपिकल पेपरको नै हुन्छ। तर यहाँ क्वेसन यो हो कि यस पेपरलाई तपाईँहरूले कति पटक मोड्नुभयो भने त्यो यति थिक हुनेछ कि त्यसले चन्द्रमालाई छुनेछ। अहिले हामीहरूसँग 0.1 mm को पेपर रहेको छ र जब तपाईँ त्यसलाई फोल्ड गर्नुहुन्छ भने त्यसको थिकनेस डबल हुनेछ र हरेक फोल्डसँग नै त्यसको थिकनेस डबल हुँदै जानेछ। फर्स्ट फोल्ड गर्दाखेरि त्यो 0.2 mm को हुनेछ र दोस्रो पटक फोल्ड गर्दाखेरि त्यो 0.4 mm को हुनेछ र तेस्रो पटक फोल्ड गर्दाखेरि त्यो 0.8 mm थिक हुनेछ। यसरी नै जब तपाईँले त्यसलाई 10 पटक फोल्ड गर्नुहुनेछ तब त्यसको थिकनेस हुनेछ 10.2 सेन्टिमिटर। र अब हामीले अहिले नै चन्द्रमासँग कम्पेयर गर्यौं भने हामीहरू आसपास पनि रहेका छैनौँ। यदि पेपरको ओरिजिनल थिकनेससँग अहिलेको थिकनेस कम्पेयर गर्यौं भने त्यो अहिले 10,000 गुणा भन्दा पनि धेरै भइसकेको छ। मात्र 10 पटक फोल्ड गर्दाखेरि यो 1000 गुणा ठुलो भइसकेको छ। 17 पटक फोल्ड गर्दाखेरि यसको हाइट 131 सेन्टिमिटर हुनेछ, जुन चाहिँ 4 फिटको बच्चाको बराबर हुनेछ। यसलाई 25 पटक फोल्ड गर्दाखेरि त्यो 33,554 सेन्टिमिटरसम्म पुग्नेछ, मतलब करिब 1100 फिट, मतलब एम्पायर स्टेट बिल्डिङको हाइट जत्रो। र अहिले यसको थिकनेसको सुरुवात मात्र भइरहेको छ। 0.1 mm भन्दा मिलियन टाइम्स धेरै रहेको छ, मतलब 18 गुणा धेरै। 28 पटक फोल्ड गरिसकेपछि त्यसको थिकनेस त्यस हाइटसम्म पुग्नेछ जुन हाइटमा एउटा हेलिकप्टर उड्ने गर्छ। 35 पटक फोल्ड गरेपछि त्यसको थिकनेस त्यहाँ पुग्नेछ जहाँ प्लेन उड्ने गर्छ। र यदि मोड्दै गयौँ मोड्दै गयौँ र जब त्यसलाई 40 पटक फोल्ड गर्यौँ भने त्यसको थिकनेस हुनेछ 1,10,000 किलोमिटर। बिलिभ भएन भने तपाईँहरू आफै क्यालकुलेट गर्नुहोस्। यो पेपरको ओरिजिनल 0.1 mm भन्दा 1 ट्रिलियन टाइम्स धेरै छ। 41 पटक फोल्ड गरे पश्चात तपाईँको थिकनेस हुनेछ 2,20,000 किलोमिटर र 42 पटक फोल्ड गर्दाखेरि तपाईँको थिकनेस हुनेछ 4,40,000 किलोमिटर, जसले हामीलाई चन्द्रमासम्म पुर्याइदिनेछ। यस प्रकार ग्रोथलाई एक्सपोनेन्सियल ग्रोथ भनिन्छ र यसै कारणले यो सब हुन्छ। यो सायद तपाईँहरूको लाइफको सबैभन्दा अमेजिङ फ्याक्ट हुन सक्छ जुन तपाईँहरूले आजसम्म सुन्नुभएको छ। फ्याक्ट नम्बर 1 भन्दा पहिले यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य नै गर्नुहोला र तपाईँहरूले बेल आइकन ओन गर्नुभएको छैन भने ओन गर्न नभुल्नुहोला, किनभने हामीहरू यस्तै भिडियोहरू अपलोड गरिरहन्छौँ। र यदि तपाईँहरूले पहिले नै यो सब गरिसक्नु भएको छ भने तपाईहरूलाई धन्यवाद। फ्याक्ट नम्बर 1, के तपाईहरूलाई थाहा छ पेनको फुल फर्म के हो? Pen means power enriched in nib. Power मतलब शक्ति अथवा ताकत र इनरिच्डको मतलब समृद्ध अथवा धन। निब भनेको पेनको पोइन्टेड पार्ट, जहाँबाट इङ्क राइटिङ सर्फेसमा डिस्ट्रिब्युट हुन्छ। सधैँ याद राख्नुहोस्, power enriched in nib, power enriched in nib, ताकि तपाईँहरू मानिसहरूको अगाडि स्मार्ट बन्न सक्नुहोस्। के तपाईँहरू फ्याक्ट नेपालको थ्रिलिङ मिस्टेरियस भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। र यदि तपाईँहरूले यो सब पहिले नै गरिसक्नु भएको छ भने तपाईँहरूलाई एउटा धेरै ठुलो धन्यवाद।